दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज 130औं अन्तर्राष्ट्रिय मजदुर दिवस। संसारभरि छरिएर रहेका सम्पूर्ण मुक्तिकामी श्रमिक तपाईँ हामी सबैलाई आजको यो अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विश्वभरिकै मजदुरहरूलाई एक ठाउँमा ल्याउनु पर्ने एक हौँ नारा खास गरिकन श्रमिक सङ्गठनहरूको हुने गरेका छन्। परिवर्तनका संवाहकका रूपमा रहेका श्रमिकहरूकै ढाड र टाउकोमा टेकेर ठुल्ठुला परिवर्तन भएका इतिहासभरि जिउँदैछन्। तर श्रमिकका हक अधिकारका सवालमा जति कुरा गरे पनि ती कुराहरू केवल नारामा मात्र सीमित भएको अझै पनि हामीले अनुभूत गर्न सक्दछौँ। श्रमिकलाई वर्षमा एक दिन सम्झेर वा एक दिन विशेष कार्यक्रम गरेर विशिष्ट व्यक्तित्वहरूलाई बोलाएर कार्यक्रममा मिठा मिठा भाषण गरेर श्रमिकको हक अधिकार सुनिश्चित हुने हुँदै होइन। श्रमिकको समस्या वर्षको 365 दिन, 24 घन्टा र हप्ताको 7 दिनै हुने गरेका छन्। तर दुःख लाग्दो छ, ठिट लाग्दो छ र आम जनतालाई निकै गम्भीर तुल्याउने विषय पनि रहेको छ। बाल श्रमिक, वृद्ध श्रमिक, युवा श्रमिक, हरेक प्रकारको श्रम क्षेत्रमा रहेकाहरूको आआफ्नै समस्याबाट ग्रसित रहेको दिनानुदिन समाचार र हामी पढ्न पाएका छौँ र हामीले प्रसारण गर्न बाध्य भएका छौँ। श्रमिकहरूलाई सङ्गठित गर्नको लागि श्रमिक सङ्गठनहरू पनि नभएका होइनन्, तर पार्टीको झन्डामुनि बसेर श्रमिकहरूको कति हकहितमा काम गर्न सकिएका छन् फर्केर हेर्नुपर्ने समय आइसकेको छ। आजको यो अवसरलाई हामी सदुपयोग गर्ने प्रयास गर्नेछौँ। अन्तर्राष्ट्रिय विषयवस्तुलाई उठान त हामी गर्दैनौँ। नेपालको सन्दर्भमा श्रमिक वर्गको समस्या, श्रमिक सङ्गठन ट्रेड युनियनहरूले के गरिरहेका छन् र जीवनको कालखण्डमा आफ्नो सबैभन्दा बढी समय श्रम गरेर बिताउनेहरूको जीवनको अन्त्यतिर सामाजिक सुरक्षाको सवालमा के भइरहेका छन्, हामी त्यो विषयलाई केन्द्रित रहेर बहस गर्नेछौँ, केही जान्नेछौँ, केही आरोप पनि लगाउनेछौँ, केही प्रत्यारोपहरू पनि हामी तेर्स्याउनेछौँ। श्रम सङ्गठनका दुईजना अध्यक्षज्यूहरू हुनुहुन्छ हामीसँग। हामीसँग हुनुहुन्छ अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष गणेश प्रसाद रेग्मीजी र हामीसँग अर्का अध्यक्ष हुनुहुन्छ पुष्कर आचार्यजी। पुष्कर आचार्यजी नेपाल ट्रेड युनियन कङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ। नेपाल ट्रेड युनियन कङ्ग्रेस निकट भातृ सङ्गठनको ट्रेड युनियन हो भने अखिल नेपाल ट्रेड युनियन महासङ्घ वर्तमान नेकपाको नजिक रहेर निकट रहेको ट्रेड युनियन हो। दुवैजनालाई कार्यक्रममा स्वागत छ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत छ अनि तपाईँ दुवैजनालाई बधाई पनि।
धन्यवाद छ, तपाईँले हामीलाई बोलाउनु भयो।
मलाई मेरो एकदमै ठाडो प्रश्न हुन्छ है, म ठाडै प्रश्न गर्न रुचाउँछु र ठाडै उत्तरको पनि म अपेक्षा राख्छु। केही घोचपेच पनि आज गर्नु पर्ला जस्तो चाहिँ देखेको छु र पनि मलाई सोध्न लागेको, तपाईँ मजदुर हुनुहुन्छ?
थिएँ, अहिले त नेता छु मजदुरको, मजदुरले चुनेको, मजदुरहरूबाट छानिएको नेता भएर बसेको छु।
तपाईँ 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनमा समय निकाल्न सक्नु भएको छ?
छैन। अहिले म जम्मा 6 घन्टा आराम गर्छु, त्यसपछि कामै गर्नुपर्ने हुन्छ मजदुरकै लागि। कहिले युनियनको काम, कहिले मिटिङको काम, कहिले मजदुरसँग अन्तर्क्रिया। निश्चित रूपमा अहिलेको समय बढी से बढी मजदुरहरूको समस्याको बारेमा छलफल गर्ने, जुझ्ने र मजदुरहरूको समस्याको लागि लडाइँ गर्ने। अब चाहिँ घरमा झगडा हुन थालेको छ, श्रीमती छोराछोरीहरूले घरमा टाइम दिएन भनेर। त्यति बढी टाइम हामीले अहिले मजदुर सङ्गठनमा दिनु परिरहेको छ।
त्यसैले
तपाईँ आफैमाथि अन्याय गर्दै हुनुहुन्न जस्तो लाग्दैन तपाईँलाई?
मैले परिवारमाथि अन्याय गरेको छु, आफैमाथि अन्याय गरेको छु, तर मेरो केही जिम्मेवारीहरू छ। म यो सङ्गठनमा आइसकेपछि त्यो जिम्मेवारी पुरा गर्ने सिलसिलामा त्यो जिम्मेवारी वहन गर्ने गरी कहीँ न कहीँ त अन्याय हुँदो रहेछ। एउटा पक्षलाई न्याय गरिरहँदा अर्को पक्ष अन्यायमा पर्दो रहेछ, त्यो त भएको छ। त्यसका बावजुद पनि हामी मलाई लाग्छ सबै ट्रेड युनियनका नेतृत्वगणहरू आज फुर्सदमा छैनन् या हिजो पनि थिएनन्। अहिलेको यो बदलिँदो परिस्थितिमा नेपालका ट्रेड युनियनका नेतृत्वहरूको ठुलो जिम्मेवारी आएको छ। मुलुक नयाँ संरचनामा गएको छ, एकीकृत शासन प्रणालीबाट सङ्घीय राज्य प्रणालीमा गएको छ। हिजो एकै ठाउँबाट हुने सामूहिक सौदाबाजी आज 3 तहको सरकारसँग गर्नुपर्नेछ। हिजो एउटै ठाउँबाट बन्ने कानुन आज 3 ठाउँमा बन्दैछ र हामीले आम मजदुरहरूलाई यसमा सचेतना फैलाउनु पर्ने, जागरुक गराउनु पर्ने, कानुनको बारेमा नयाँ नयाँ अहिले बनेको कानुनको बारेमा जानकारी गराउनु पर्ने। र तपाईँलाई अझ थप भनौँ, आजका मितिसम्म हामी नेपालमा दर्तावाला
राइट, मैले तपाईँलाई यो अन्य विषयमा प्रवेश गर्छु, तर यो प्रश्न मैले गणेशजीलाई सोध्नु पर्ने
म सक्दिहालेँ, म सक्दिहालौँ। अनि अनि अन्य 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 सबै ट्रेड युनियनहरूले सङ्गठित गर्नुपर्ने नेपालका मजदुरहरू हामीले सङ्गठित गर्न सकेको छैनौँ। निश्चित रूपमा टोटल श्रम बजारमा आज देखिएको श्रमिकहरू 1 करोड 25 लाखभन्दा घटी छैनन्, तर हामी सबै ट्रेड युनियनहरूले 10% भन्दा बढी ओगट्न सकेको छैनौँ। यो कुरो तपाईँहरूले बुझ्नु जरुरी छ।
राइट, म तपाईँसँग आउँछु, अब विषयवस्तुमा प्रवेश गर्छु म।
अर्को कुरो तपाईँले बुझ्नु, हजुर,
मलाई यो चाहिँ जान्न मन लाग्यो किनभने कतिपय विषयवस्तुहरू रिसर्च गर्दै जाँदा आजभोलि सामाजिक सञ्जालको जमाना छ, धेरै मान्छेहरूले चाहिँ तपाईँ यो विषय उठाउनुहोस्, यो विषयमा तपाईँ बहस गरिदिनुहोस् भनेर धेरै प्रश्नहरू आइराख्दा तपाईँहरूलाई चाहिँ यो चाहिँ अनपेक्षित प्रश्न हुन सक्ला, तर जान्न अधिकार छ र आम तपाईँ जुन वर्गको प्रतिनिधित्व गरिराख्नु भएको छ ती वर्गलाई पनि जान्ने अधिकार छ। यही प्रश्न गरेँ गणेशजी, तपाईँ चाहिँ श्रमिक हुनुहुन्छ कि हुनुहुन्न अहिले?
म थिएँ, उहाँले भने जस्तै मैले 11 वर्ष कारखानामा बकाइदा ब्लू कलर मजदुर भएर पसिना बग्ने गरी मैले काम गरेको, म त्यो श्रमिक थिएँ।
अहिले हुनुहुन्न?
अहिले म छैन।
तपाईँ नेता हुनुहुन्छ तपाईँहरू अघिकै प्रश्न गरेँ, तपाईँ 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा तपाईँ मनोरञ्जन गर्न सक्नु भएको छ?
एकदम। त्यो मेरो सन्दर्भमा त्यो पुग्दैन, मलाई पुग्दैन। मैले आराम गर्ने समय चाहिँ अघि नै पुष्करजीले भने जस्तै त्यो छोटो हुन्छ।
अथवा यो दुईटा प्रतिनिधि पात्रहरू, जो प्रतिनिधि पात्र दुईटा फरक विचारधारा पार्टीको निकट रहेर मजदुर युनियनको चाहिँ लिडिङ गर्दै हुनुहुन्छ, दुईजना पात्रको उत्तर लगभग उस्तै पाएपछि यो बुझ्नु पर्यो मैले कि नेपालको कुनै पनि मजदुरको लागि जुन तपाईँहरूले अन्तर्राष्ट्रिय एउटा मापदण्ड छ, कुनै पनि मजदुर, कुनै पनि श्रमिकले 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन गरिरहेका छन्, त्यो प्राप्त गर्न सकेका छैनन्। अझै पनि बेसिक निडका लागि मजदुरहरू सङ्घर्षरत छन् र आन्दोलित छन् आफ्ना हक अधिकारको लागि। यो पुष्टि भएको हो कि होइन?
म तपाईँलाई के भन्छु भने 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको विषय जुन बेलामा हामी 1886देखि 89सम्म 90सम्मको विषय हामीले हेऱ्यौँ भनेदेखि एक्ज्याक्टली हामी तपाईँले भनेकै शब्द त्यहाँनिर पाउँछौँ। तर नेपालको सन्दर्भमा अहिलेसम्म आइपुग्दाखेरि 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन त्यो त्यागिसकेको अथवा त्यसलाई उठाउनै छोडेको विषय होइन, तर त्योभन्दा विकसित भएर अहिले हामी सामाजिक सुरक्षा कोष ऐन कार्यान्वयन गर्ने अवस्थामा हामी आइपुगेका छौँ। किन भन्दा बेसिक निडहरूको बारेमा, आधारभूत कुराहरू पुरा गर्ने बारेमा जुन जटिलताहरू विगतमा देखिए, मजदुरहरूले खेप्नु पर्यो, विभेदहरू खेप्नु पर्यो। जस्तो 90% श्रमिकहरू 2048 सालको श्रम ऐनले त्यसलाई बाहिर राखेको थियो, 90% के श्रमिकहरूलाई, जसलाई हामी असङ्गठित पनि भन्थ्यौँ। र सङ्गठित क्षेत्र पनि तपाईँको सबै चाहिँ त्यतिखेरको 48 सालको श्रम ऐनले दिएका सुविधाहरू उनीहरू सबैले प्राप्त गर्न सकेको स्थिति थिएन, केहीले पाएका थिए। जस्तै तपाईँको एउटा सङ्गठित औद्योगिक क्षेत्रमा 1000जना मजदुर काम गर्छन् भनेदेखि त्यहाँ 150-200 श्रमिकहरू थायी हुन्थे, बाँकी श्रमिकहरू लामो समयसम्म उनीहरू अस्थायी ज्यालादारी करारमा काम गर्ने कन्डिसन हुन्थ्यो। त्यसरी अस्थायी ज्यालादारी करारमा काम गर्दाखेरि उनीहरूले काम गरेको दिनको मात्रै ज्याला पाउँथे, उनीहरूले कुनै सञ्चय कोष, बिदा, उपदान, बिमाका कुराहरू यी कुनै पनि पाउँदैनथे। तर सीमित सङ्ख्यामा रहेका श्रमिकहरू जसलाई थायी गरिदिएको हुन्थ्यो उनीहरूले ती सुविधाहरूको उपभोग गर्थे। यो खालको अवस्था लामो समयसम्म गुज्रियो र त्यो विभेदको अन्त्य गरौँ भनेर नेपालका सबै ट्रेड युनियन महासङ्घहरू हामी लाग्यौँ र अहिले 10 वर्षसम्मको व्यवसायी सरकार र ट्रेड युनियनको बिचमा जुन छलफल चल्यो र त्यो छलफलबाट अहिले जुन नयाँ ऐन हामीले प्राप्त गरेका छौँ, श्रम ऐन र सामाजिक सुरक्षा कोष ऐन, अहिले डे वानबाट काम गरेको दिनबाट मालिकले नियुक्तिपत्र पहिला दिन मान्दैनथे, दिँदैनथे, तर अहिले श्रम सम्झौता भन्छौँ, जुन पहिला हामीले नियुक्तिपत्र भन्ने गरेका थियौँ, श्रम सम्झौता नगरिकन काममा लगाउन पाइँदैन। त्यो काममा लगाएको दिनबाट उसले सञ्चय कोष, बोनस, उपदान, बिमा जस्ता जुन सुविधाहरूबाट हिजो वञ्चित गरिएको थियो भने आज त्यो वञ्चित गर्न पाइँदैन, आज उसलाई दिनुपर्छ त्यो। र त्यो कुराको अर्को ठुलो महत्त्वपूर्ण कुरा श्रम ऐनमा के छ भन्दा हिजो कारखाना निरीक्षकको व्यवस्था श्रम कार्यालयमा हुन्थ्यो भने आज श्रम निरीक्षकको व्यवस्था ऐनमा आएको छ। यसरी ऐनले हिजो भएका विभेदहरूलाई अन्त्य गर्दै, हिजो भएका लेबर डिस्प्युटहरूलाई अन्त्य गर्दै अब नयाँ भोलि भविष्यमा नयाँ समस्याहरू आयो भने छलफल गरेर हामी अगाडि बढौँला। तर अहिलेसम्म देखेका समस्याहरू समाधान गर्ने गरी ऐन आएको छ र यो ऐनलाई कार्यान्वयन गर्ने चरणमा हामी छौँ। हाम्रा अगाडि केही चुनौतीहरू छन्। अहिले सामाजिक सुरक्षा कोष ऐन जसरी आएको छ, योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन, यो ऐन ल्याइसके पछाडि पहिलो काम भनेको उद्योग प्रतिष्ठान व्यवसायहरू जति छन् ती सबै सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनुपर्थ्यो।
तपाईँ नीतिगत कुरा गर्नुभयो, म व्यवहारिक कुरामा केन्द्रित हुन खोजेँ। तपाईँ नीतिगत कुरा गर्नुभयो, खैर म त्यो विषयमा आउनेछु। पुष्करजी, नेपालमा एउटा श्रमिक कुनै फ्याक्ट्रीमा काम गरेर घाँस बाँस कपास स्वास्थ्य र आफ्ना छोराछोरीलाई स्कुलमा, एउटा राम्रो स्कुलमा शिक्षा दिन, दीक्षा दिन सक्ने ल्याकत राख्दछन्, त्यो हैसियत बनाएका छन् वा त्यो हैसियत बनाउनको लागि तपाईँहरूलाई सहयोग गर्नुभएको छ वा त्यसका लागि चाहिँ तपाईँहरूको प्रयत्न कहाँसम्म पुग्यो?
आजका मितिमा नेपालका श्रमिकहरूले कमाएको पैसाको 90% आफ्नो पेट भर्न मात्रै पुग्छ, अरू कुरो गर्ने छोडिदिनुहोस्। हालाकि अहिले नेपाल सरकारले बढाएको तलब हिजो पाइराखेको भन्दा करिब करिब 39% बढी छ। मैले एउटा सानो सेक्टरको कुरो गरेँ, यो त सङ्गठित क्षेत्रको कारखानामा काम गर्ने मजदुरहरू, गलैँचामा, गार्मेन्टमा, प्रतिष्ठानहरू भएको मजदुरहरूको कुरो गर्दैछु म। त्यसले नेपालका श्रमिकहरूलाई प्रशस्त खान पुग्दैन। तर हामीले के हेर्नुपर्छ भन्दा यो हिजो र आज के थियो भनेर हेर्नुपर्छ। हिजो 1200 रुपियाँ प्राप्त गर्ने श्रमिकहरू यो 15 वर्षको भित्र 13,450 रुपियाँ प्राप्त गर्ने भएको छन्। यो 15 वर्षभित्र हिजो कानुनी रूपले आफ्नो अन्य सुविधाहरू माग्न अधिकार नभएका श्रमिकहरू, अघि मित्र गणेशजीले भने जस्तो थाहै हुने त कुरै छोडिदिनुहोस्, कुन बेला जागिर दिने कुन बेला जाने त्यो परिस्थितिमा रहेको श्रमिकहरू नेपालको बहुदल आउँदा आएपछिको कुरो गर्दैछु म, त्योभन्दा अगाडिको कुरो गरिरहेको छुइनँ। आज ती श्रमिकहरू आफ्नो नियमित रोजगारी प्राप्त गर्ने दिशामा र नेपाल सरकारले तोकेका 8 घन्टा न्यूनतम पारिश्रमिक प्राप्त गर्नलाई कानुनी उपचार खोज्ने ठाउँमा पुगेका छन्, कानुनी उपचार गर्न बाध्य पार्ने ठाउँमा पुगेका छन् र कानुन अनुसार आफ्नो अधिकार लिनको लागि लडाइँ गर्ने हैसियतमा पुगेका छन्। सङ्गठित रूपमा अगाडि बढ्ने सक्ने क्षमता वृद्धि भएको छ, उनीहरूको आफ्नै क्षमता पनि बढेको छ। मैले नेपालको ट्रेड युनियन आन्दोलनमा लागिरहँदा हिजो मेरो घरमा भेट्न आउने मजदुरहरू साइकल लिएर आउँथ्यो भने आज मोटरसाइकल लिएर आउने चाहिँ भएको छन्। त्यो यथार्थ हो अहिलेको परिस्थिति। तर त्यसले उनीहरूको झन् जीवन कष्टकर बनाएको छ। आफ्नो परिवारलाई पाल्ने टेन्सन, तपाईँले भने जस्तो अघि क्वेसन उठाउनु भएको थियो, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, ती श्रमिकहरूले त्यो गर्न चाहिँ पाएको छैन। 8 घन्टा साउको काम गर्ने, आज त्यो काम गरेको पैसाले घर धान्न, सुन्नुहोस् न, घर धान्न नपुग्ने र त्यसले गएर अर्काको काम गर्नुपर्ने, आफ्नो खेत जमिनमा काम गर्नुपर्ने त्यो परिस्थिति छ।
तपाईँलाई एउटा डाटा सुनाउँछु, सुन्नुहोस् है।
त्यसैले 8 घन्टा मनोरञ्जनको कल्पना त मजदुरहरूले गर्नै छोडिसकेका छन्। आराम पनि 8 घन्टा पाउन नसक्ने परिस्थिति स्टिल छ, त्यसमा म तपाईँसँग छैन। राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नुभयो गत वर्षको भने नेपालमा एउटा सामान्य परिवारले आफ्नो जीवन धान्न पनि उसको परिवारको सङ्ख्या 4 जना मान्ने हो भने 22,000 रुपियाँ लाग्छ भनेर राष्ट्र ब्याङ्कले भन्छ। नेपाल सरकारकै तपाईँ सबैभन्दा ठुलो स्ट्याटिस्टिक्स कलेक्सन गर्ने संस्था, नेपालको आर्थिक सूचकाङ्क चाहिँ निर्धारण गर्ने संस्थाले त्यो भनिरहँदा नेपाल सरकारले न्यूनतम पारिश्रमिक 13,450 मात्र तोक्छ भने त्यसले त पुग्दै पुग्दैन। अझ त्यति मात्र हो र न्यूनतम पारिश्रमिकमा पनि विभेद गरिएको छ। नेपाली ट्रेड युनियन काङ्ग्रेस त्यसमा छुट्टै मत राखेको होला, अलग्गै ढङ्गले, तर चिया बगानको श्रमिक र चाहिँ अन्य कारखानामा काम गर्ने श्रमिकको बिचमा पनि विभेद छ र जहाँ 13,450
अब म आज चाहिँ प्रब्लम्सहरूको त तपाईँलाई रेज, अब म प्रब्लम्सहरू रेज गर्न थाल्यो भने त अब मसँग प्रब्लमका चाङ छन् होइन, एकमा मसँग हजारौँ इक्जाम्पलहरू छन्।
चिया बगानले त अझ 1100 पनि पाउँदैन। त्यसैले समस्या छ, तपाईँले भनेको समस्या छ। छन्
श्रमिकका हरेक सेक्टरमा समस्या नभएका सेक्टरै छैनन्। अपवाद बाहेक तपाईँ इक्जाम्पल दिन सक्नुहुन्न कि यो सेक्टर चाहिँ एकदमै बोनाफाइड छन्, यहाँ चाहिँ कुनै प्रब्लम्स छैन। जहाँ तपाईँ बोनाफाइड्स भन्नुहुन्छ त्यहाँ चाहिँ मोर अर लेस प्रब्लम चाहिँ देखिन्छ। त्यतातिर म आज जान चाहेको छैन। मेरो तर्क के हो भने एउटा सामान्यता नागरिकको हैसियतबाट हेर्दा पनि तपाईँलाई चाहिँ उसको गाँस बाँस कबास जीवनको चाहिँ ग्यारेन्टी हुनुपर्दछ। आम जनताको एउटा नैसर्गिक अधिकार हो। त्यसमध्ये पनि मजदुर वर्गको त जसले चाहिँ आफ्नो श्रम बेच्छन्, श्रम भन्ने कुरा के हो भने त्यसले चाहिँ मेहनत गरेर पसिना बगाएर आफ्नो बौद्धिक लगाएर वा बल लगाएर जे लगाएर पनि उसले श्रम गर्छन् भने र पनि खान पुग्दैनन् भने हामी कुन युगमा छौँ भन्ने प्रश्नतर्फ मैले चाहिँ केन्द्रित गराउन मात्रै खोजेँ। यो चाहिँ अझै पनि हामी ती वर्गमाथि गर्व गरिरहेका छौँ जुन वर्गले चाहिँ यो देशको परिवर्तनको लागि चाहिँ सबैभन्दा बढी योगदान दिए, ती वर्गलाई सबैभन्दा बढी चाहिँ अग्रमोर्चामा प्रयोग गरिए, ती वर्गहरूको जीवन जस्ताको त्यस्तै झन् ओह्रालो लाग्दै जाने, अधोगतिमा चाहिँ बग्दै जाने। तर सङ्गठन चलाउने तपाईँ जस्ता साथीहरू त फेरि भन्दै हुनुहुन्छ हामी त श्रमिकको लागि काम गर्दैछौँ। दुईटाको बिचमा तादाम्यता मिलेन कि?
होइन, तादादमा मिलेन होइन, के मिलेन भन्दा हामीले जति काम गर्न सक्नु पर्थ्यो गर्न सकेनौँ। हामी ट्रेड युनियनहरूले के गर्ने भन्ने कुरो हो, कानुन निर्माण गर्न श्रमिकहरूलाई सघाउने, राजनीतिक दलहरूलाई दबाब सिर्जना गर्ने। यो मुलुक सञ्चालन गर्ने त राजनीतिक दलले हो, श्रमिकको बारेमा नीति निर्माण गर्ने त राजनीतिक दलले हो। हामीले राजनीतिक दलहरू जसले यो मुलुकको भविष्य निर्धारण गरेर काम गर्छन् उनीहरूमाथि श्रमिकको पक्षमा काम गर भनेर दबाब सिर्जना गर्ने हामी त्यो निरन्तर गर्दैछौँ। राजनीतिक दलहरूलाई दबाब सिर्जना गरेर मजदुरहरूको लागि उचित कानुनको व्यवस्था गर भन्ने हो। हामीले त्यो कानुन बनाउने ठाउँसम्म पुग्ने कोसिस गर्ने हो, नपुगे पनि जो पुग्छ जसले त्यो कानुन बनाइदिन्छ तिनीहरूलाई दबाब सकेर मजदुरको लागि यस्तो कानुन बनाइदिनुहोस् भन्ने हो। तर हामीलाई के थाहा छ भन्दा कागजमा लेखेर मात्र मजदुरले प्राप्त गर्दैन। त्यो कानुन आम मजदुरलाई थाहा पाउने गरी हाम्रो गतिविधि अगाडि बढ्ने हो। आम मजदुरलाई त्यो कानुनको बारेमा जानकारी गराएर मजदुरहरूलाई अहिले नेपालमा भएका श्रम ऐनमा, नेपालमा भएका बोनस ऐनमा, नेपालमा भएको सामाजिक सुरक्षा ऐनमा यो यो अधिकार छ, तपाईँहरूले यसरी प्राप्त गर्नुहुन्छ भनेर सचेत गराउने, क्याम्पेनिङ गर्ने एउटा काम हो हाम्रो। त्यस्तै त्यही मजदुर क्षेत्रभित्र नेतृत्व विकास गरेर उनीहरूलाई त्यसमा चाहिँ ट्रेन गरेर थप श्रमिकहरूलाई यो जानकारी गराउँदै आफ्नो अधिकार प्राप्ति गर्ने दिशामा काम गर्नुहोस् भनेर पहल गर्ने हो। अहिले सङ्गठन नभएका करिब 70-75% मजदुरहरूलाई सङ्गठनको दायराभित्र ल्याएर उनीहरूको एक आवाज बनाउने, सामूहिक आवाज बनाउने र सामूहिक आवाज मार्फत अगाडि बढाउने गरी हाम्रो गतिविधि अगाडि बढ्ने हो।
राइट राइट। म तपाईँलाई अर्को प्रश्न रेज गर्छु। म गणेशजीलाई सोध्न मन लाग्यो। गणेशजी, ट्रेड युनियनहरू साँच्चीकै नेपालको सन्दर्भमा केलाउने हो भने श्रमिकहरूको हक हित र अधिकारको लागि काम गर्न सकेका छन् वा ट्रेड युनियनको नाममा श्रमदातालाई पक्षपोषण गरेका छन्?
यसमा धेरै फुलबुट्टा परेर बोलिराख्नु आवश्यक छैन। हामी जेटियुसिसीमा 9वटा ट्रेड युनियन महासङ्घहरू छौँ। विचारमा, राजनीतिमा हाम्रा आफ्ना धारणाहरू छन्, हामी आफ्नो ठाउँमा सङ्गठित छौँ, तर सबैले मजदुरको पक्षमा काम गरिरहेका छौँ। तर तपाईँले भनेको उत्तरको बारेमा जसरी तपाईँले के श्रमिकको पक्षमा काम गरिरहेका छन् भनेर तपाईँ धेरै ठुलो अपेक्षा राखेर सोध्नुहुन्छ भने यथार्थ त जमिनमै छ फेरि, कि अहिले पनि श्रमिकहरू 13,450ले पुग्छ त खाना भन्दा राष्ट्र ब्याङ्कको डाटा अघि नै मित्रले भनिसक्नु भएको छ, पुष्करजीले, 22,000 भयो भने बल्ल उसलाई चाहिँ खाना पुग्ने ज्याला पुग्छ, उसको परिवार पालिन सक्छ भन्ने कुरा छ। तर आज हामी 13,450 तोकिराखेका छौँ र त्यो 13,450 को निर्णय गर्दाखेरि एकलौटी न सरकारले निर्णय गर्न सक्ने, न एकलौटी ट्रेड युनियनले निर्णय गर्न सक्ने, त्रिपक्षीय छलफलको आधारमा, सहमतिको आधारमा त्यो कुरा हामीले प्राप्त गर्नुपर्ने हुन्छ। त्यहाँनिर व्यवसायीका मतहरू पनि आउँछन्। यो व्यवसायी सरकार र ट्रेड युनियनको बिचमा, ट्रेड युनियनले त तल ग्राउन्डमा रहेको मजदुर जो पीडामा परिरहेको छ, जो अन्यायमा परिरहेको छ, काम गरेर पनि उसलाई खान पुग्ने ज्याला छैन, त्यो अवस्थाको मजदुरको कुरा हामीले अगाडि बढाइराख्ने हो। हामी त्यो अगाडि बढाउँछौँ, त्यहाँ लड्छौँ। हामीले माग त पुग्ने गरी नै राखेको हो नि त। हाम्रा विषयहरू त्यही छ के त्यहीँनिर।
मेरो प्रश्न फेरि यसमै के निहित थियो भने, फेरि मैले चाहिँ अलिकति क्लियर गरेँ, श्रमिकहरू श्रमदाताको कम्पनीमा काम गर्दा श्रमदाता कम्पनीहरू चाहिँ नाफा मुनाफा कमाएर चाहिँ दिन प्रतिदिन धनी हुँदै जाने, तर तिनकै फ्याक्ट्रीमा तिनकै उद्योगमा काम गर्ने श्रमदाताहरू दिन प्रतिदिन चाहिँ ओह्रालो लाग्दै जाने, यो त कतै कुनै पनि एङ्गलबाट त सामान्य रूपमा हेर्दा पनि यो न्यायसङ्गत त देखिन्न।
ठिक हो, तपाईँले भन्नुभएको त्यो न्यायसङ्गत होइन, तर अहिले आएको कानुनले मजदुरहरूले पाउनुपर्ने कुराहरू जो विगतमा पाएका थिएनन्, आज हामीले कानुनी रूपमा हेऱ्यौँ भने व्यवहारमा मजदुरले पाउने कुरा समय लाग्दैछ, त्यसमा हामी क्याम्पेन चलाउँदैछौँ। अहिले सामाजिक सुरक्षा कोषको सुनिश्चितता गरेको छ, त्यसभित्र सामाजिक सुरक्षा कोषभित्र सञ्चय कोष, बोनस, उपदान, बेरोजगार भत्ता लगायतका 9वटा स्किमहरू जुन चाहिँ आईएलओको अभिसन्धि 102 अनुसार अहिलेको सामाजिक सुरक्षा कोषमा ती सुविधाहरू, ती योजनाहरू त्यहाँ निर्माण भएको छ र त्यो आएको छ कानुनी रूपमा। अब ती कुराहरू हामीले इम्प्लिमेन्ट गर्दा अब यो कार्यान्वयन भएर मजदुरको जीवन व्यवहारमा उसले भोग्दै जाँदा ऊ आश्वस्त हुने स्थिति तयार हुँदैछ। तर आजको दिनमा हामीले ती सबै चिज खोज्यौँ भने तत्काल त्यो चिज उसको जीवन व्यवहारमा उसले देखिरहेको छैन। हामी यहीँनिरबाट प्रश्न गरिराखेका छौँ। हामी के गरिरहेका छौँ भन्दा लामो समयदेखि जुन अन्याय अत्याचारमा परेका श्रमिकहरू जुन पीडामा थिए त्यसले हामीलाई प्रश्न उब्जाइराखेको छ। तर कानुनी रूपमा आज ट्रेड युनियनहरूले त्यो हल दिएका छन्। त्यो हल कार्यान्वयन भएर जीवन व्यवहारमा आइसकेपछि बल्ल ऊ आश्वस्त हुन सक्छ कि हाम्रो नेतृत्वले यी कुराहरू कानुनी रूपमा लिएर आएको छ र व्यवहारमा मैले सञ्चय कोष पाएँ, मैले थायी अस्थायी ज्यालादारी भन्नु परेन, थाईले पाउने सुविधा मैले पनि पाएँ, सङ्गठित र असङ्गठित भनेर जुन विभेद थियो त्यो अन्त्य भयो र डे वानदेखि मैले यी कुराहरू पाएको छु भन्ने कुरा उसले जब जीवन व्यवहारमा उपभोग गर्न थाल्छ तब यो कुराको महसुस हुन्छ कि ट्रेड युनियनका लिडरहरूले अहिले तपाईँ भन्दै हुनुहुन्छ नि गरेर नै खालि नेता मात्रै बनेका छन्, मजदुरको जीवनमा चाहिँ परिवर्तन आएन भनेर जो भन्दै हुनुहुन्छ नि, मैले होइन त्यो बिल्कुल हामी आरोप
कहिले पाउने? हामी त अब यो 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 त्यही त हेर्दा त के देखिन्छ भने, मैले अघि पनि भने तपाईँहरूलाई त आरोप लगाउने ठाउँ त हामीसँग छ। हेर्दा त तपाईँहरू पार्टीको झन्डा बोक्नुहुन्छ, पार्टीसँग आबद्ध हुनुहुन्छ, पार्टीको गाइडलाइन्स र विचारधारालाई चाहिँ तपाईँहरू प्रतिनिधित्व गर्नुहुन्छ।
ठिक छ
यो त्यस कुरामा त तपाईँहरू त काहीँ भन्न सक्ने ठाउँ छैन तपाईँहरूले।
एकदम पार्टीको विचारधाराले गाइडेड हुनुहुन्छ।
एकैछिनमा आउँछु तपाईँले।
सुन्नु, पार्टीको विचारधाराले हामी गाइडेड छौँ, तर मजदुरका साझा मुद्दामा श्रम सम्झौता गर्ने कुरामा उहाँको र मेरो बिचमा कुनै मतै के अरे मत अन्तरै छैन। त्यसै गरी सञ्चय कोष दिलाउने कुरामा, सामाजिक सुरक्षा कोष दिलाउने कुरामा कुनै मत अन्तरै छैन। हामी त यो कार्यान्वयनमा पनि सबै विचार बोक्ने ट्रेड युनियनहरू हामी एकमुष्ट भएर क्याम्पेन चलाउँदैछौँ भनेपछि त अब हामी त्यो ठाउँमा आइपुगेका छौँ। अहिले आएका कानुनहरू कार्यान्वयन गर्दाखेरि आउँदा दिनहरू श्रमिकको जीवनमा एउटा परिवर्तन आउँछ र त्यो कुरामा मजदुरहरूलाई विश्वास दिलाउन सकिन्छ। हामी फगत मजदुरका नेता मात्रै भएर बसेका छैनौँ, हामी दिनरात खटिएका छौँ। हामीले त्यो परिणाम लिएर आएका छौँ। मजदुरले आगामी दिनमा उनीहरूको जीवन व्यवहारमा यो चिजहरू प्राप्त गर्छन् र त्यतिखेर उनीहरूले जब प्राप्त गर्छन् उनीहरूले भन्नेछन् हाम्रा अग्रजहरूले, हाम्रा नेतृत्वहरूले हो
त्यही त व्यवहारिक रूपमा तपाईँले यो कुरा गरिरहँदा कस्तो अवस्था छ भने, म एउटा सिम्पल इक्जाम्पल तपाईँले सेयर गरौँ। हाम्रा युवाहरू 50 लाख युवाहरू देश बाहिर श्रम बेचिरहेका छन्, तिनकै श्रमको बलमा मुलुक चलेका छन्।
एकदम बेचिरहेका छन्, रेमिटेन्स आइरहेको छ।
यदा कदा दुःखद घटनाहरू विदेशमा हुँदा तिनको लास ल्याउनलाई पनि ती परिवारले कतिसम्म पीडा भोगेका छन् र तिनका परिवारले बकाइदा आफैले जीवन बिमा गरेका र श्रमिक कम्पनीबाट पाउने कम्पेन्सेसनहरू पाउनका लागि दूर दराजका जनताहरू जुत्ता खिउँदा, चप्पल खिउँदा र तिनका परिवारहरूले छोरा मरेको पिर मार्का एकातर्फ छ र तिनले पाउने कम्पेन्सेट पछि मृत्यु पछिको पीडा जुन अझै थप दिइएको छ नि, त्यो पीडा हेर्दा त योभन्दा ज्वलन्त उदाहरण त अरू केही पनि हुन सक्दैन होला। यो विषयबाट तपाईँहरू एकदमै चाहिँ तपाईँहरूको ध्यानमा छैन भने जस्तो मलाई लाग्दैन।
तपाईँले भनेको कुरा अहिलेको यथार्थ भोगी विदेशमा गएका साथीहरूले र उनीहरूका परिवारहरूले खेपेको समस्या तपाईँले भनिराख्नु भएको छ, यो कुरो सत्य हो।
व्यवहारिक कुरा गरेको, अब पोलिसी छैन भन्न चाहिँ पाइएन, पोलिसी छ।
तर एउटा कुरा म तपाईँलाई भन्छु, आजभन्दा 5 वर्ष नै सुन्नु न, आजभन्दा 1 वर्ष अगाडि भन्दा उता, 2 वर्ष अगाडि उता तपाईँले कम्पेयर गर्नुभयो भने वैदेशिक रोजगारीमा जाने साथीहरूका विषयमा वैदेशिक रोजगार ऐनले गरेका व्यवस्थाहरू र अहिले वैदेशिक रोजगारको विषयमा भएका व्यवस्थाहरू, अहिले श्रम मन्त्रीले गर्दै गरेका कामहरू र विगतमा भएका कामहरूलाई तुलना गरेर हेर्नुभयो भने घटना त्यही प्रकृतिका नघटेका होइनन्, घटी पनि राखेका छन्, तर त्यसलाई न्यून बनाउने काम कतिको भएको छ, त्यसमा सुधार गर्ने काम कतिको भएको छ, सरकारले विदेशमा पठाइसके पछाडि अहिले कतिको चासो लिइराखेको छ, त्यो कुरा हामीले हेर्ने कि नहेर्ने र यसलाई सुधार गर्दै देशभित्र रोजगारी छैन, पर्याप्त रोजगारी नभएपछि विदेश जान बाध्यता हो।
यो ठिक छ। वेल, यो प्रश्नको उत्तर कसरी खोज्न खोजेँ म चाहिँ पुष्करजीबाट सोधेँ।
मैले
तपाईँ चाहिँ कानुन जतिसुकै बनाउनुहोस्, यो पेपरमा तपाईँ कानुन जतिसुकै बनाउनुहोस्, जस्तो सुकै शब्द फुल बुट्टा र त्यसलाई तपाईँ जति चाहिँ एकदमै चाहिँ जिगज्याग बनाउनुहोस्, त्यो चाहिँ एउटा पाटो भयो।
होइन,
त्यो लागू भएन भने सिवाय यो एउटा कागजको खोस्टो बाहेक केही हुन सक्छ?
मैले ठ्याक्क अघि तपाईँले एउटा उठाएको मुद्दा मैले बोल्नै पर्ने भयो क्या। तपाईँले बारम्बार राजनीतिक दलको पिछलगु या राजनीतिक दलको पछि लागेर तपाईँहरूले काम गर्ने भनिराख्नु भएको छ। अब पहिले मैले त आफ्नो कुरो भनिदिनु पर्ला। कमसेकम नेपाली ट्रेड युनियन काङ्ग्रेस नेपाली काङ्ग्रेसको भातृ संस्था छैन, तपाईँहरूले यति त बुझिदिनुपर्छ। आजसम्म नेपाली कङ्ग्रेसको भातृ संस्थाहरूको इलेक्सन हुन सकेको छ कि छैन मलाई थाहा छैन, तर नेपाली ट्रेड युनियन काङ्ग्रेस विगत 25 वर्षदेखि नियमित अधिवेशन गर्ने संस्था हो। यो आफ्नै प्रतिनिधिको चुनावले निर्वाचित हुन्छ र सबै पद निर्वाचित भएर जान्छ। यसलाई नेपाली कङ्ग्रेसले गठन र विघटन गर्ने अधिकारै राख्दैन। तर राजनीतिक आस्था र सोच हामी नेपाली कङ्ग्रेससँग छौँ।
त्यही त निकट हुनुहुन्छ नि।
थाम्नुहोस्, भातृ संस्था पहिले बुझ्नु पर्यो। राजनीतिक आस्था र सोच विचार हाम्रो काङ्ग्रेससँग मिल्छ। त्यसले राजनीतिक विचार प्रयोग गर्ने बेलामा, राजनीतिक मत हाल्ने बेलामा काङ्ग्रेस निकट हामी जान्छौँ, काङ्ग्रेस निकटलाई हाल्छौँ। किन भन्दा जब काङ्ग्रेसले राजनीति गर्छ हाम्रो लागि पनि गरिदिन्छ, हाम्रो लागि पनि कानुन बनाइदिन्छ भन्ने हाम्रो मान्यता हो। त्यो हामीले अनुभूति गरेको छौँ। गिरिजाप्रसाद कोइराला रहँदा त अत्यन्त बढी अनुभूति गऱ्यौँ। हामीले नेपाली कङ्ग्रेसकै सरकार छँदा आन्दोलन र हडताल गरेको छौँ। गिरिजाप्रसाद कोइरालै नेपाली ट्रेड युनियन काङ्ग्रेसको संस्थापक अध्यक्ष हुँदा हुँदै उहाँ प्राइम मिनिस्टर र पार्टी सभापति हुँदा हामीले सडक जाम गरेको छौँ, सङ्घ संस्था बन्द गरेको छौँ मजदुरको हकको लागि, यातायात बन्द गरेको छौँ, कार। यो कुरो के हो भन्दा बुझ्न जरुरी छ। जुन वर्गको लागि काम गर्ने त्यो वर्गप्रतिको त्यो संस्था कति इमान्दार छ भन्ने हो। त्यसैले केही कुराहरू त हो, राजनीतिक सोच हाम्रो नेपाली कङ्ग्रेससँग मिल्छ। त्यसैले सबै कुराहरू तपाईँले पार्टीले जे जे भन्यो त्यो हो होइन। तपाईँले अघि भन्नुभयो साउ धनी भए मजदुर गरिब भए, म भन्छु साउ मात्रै धनी भए। यो मुलुकको नेता हिजो के थिए आज के भए तपाईँ किन भनिराख्नु भएको छैन? त्यो पनि हो नि। नेपालमा धनी र गरिब बिचको खाडल अझ यति बढेर गएको छ, त्यो पाट्ने काम त गरेको छैन, त्यो किन भनिराख्नु भएको छैन? त्यसैले श्रमिकहरू अझ बढी मारमा परेका छन्। श्रमिकहरूले पाउनुपर्ने यावत अधिकार तपाईँले भने जस्तो कानुनमा भएर मात्र पाउँदैन भन्दैछु त म अघि। त्यसैले हाम्रो दायित्व के भन्दा कानुनमा भएको अधिकारको बारेमा आम श्रमिकहरूलाई चेतना फैलाउने हो। कानुनमा त सबै श्रमिकहरू सङ्गठित हुनुपर्छ भनेको छ, सङ्गठित भएर माग दाबी गर्नुपर्छ भनेको छ, माग दाबी गरेर कलेक्टिभ बार्गेनिङ गरेर आफ्नो थप अधिकार लिनुपर्छ भनिदिएको छ त, तर कहाँ पाएको छ? त्यो गर्न पनि आम श्रमिकलाई चेतना फैलाउने, कानुनको बारेमा जानकारी दिने हाम्रो हो।
चेतना फैलाउने काम त तपाईँहरूको हो, तर तपाईँ आफै तपाईँहरू विभाजित हुनुहुन्छ भने जस्तो लाग्छ।
त्यो सुन्नु सुन्नु छैन छैन सुन्नु सुन्नु सुन्नुहोस् न, हो यी
तपाईँहरू त आफै चाहिँ अलग अलग विचारधारा बोकेर हिँड्नु भएको छ।
हो तपाईँ
तपाईँ जुन चाहिँ सङ्गठनको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँहरू आफूलाई लिबरल डेमोक्रेट भन्दै हुनुहुन्छ, कङ्ग्रेस निकट भन्दै हुनुहुन्छ।
होइन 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 अझ अझ
तपाईँहरू चाहिँ अब कङ्ग्रेसको विचारधारासँग नजिक भएका साथीहरू तपाईँहरूको सङ्गठनको मेम्बर हुनुहोला, उहाँहरूको चाहिँ अलिकति प्रोग्रेसिभ विचारधारा राख्नेहरू उहाँहरूतिर लाग्नु भयो होला।
अब तपाईँले पुरा सुन्नुहोस् न, कमसेकम त्यो होइन होइन त पुरा कुरा सुनिदिनु पर्यो क्या। यहाँले पुरा कुरा के सुनिदिनु पर्यो भन्दा, त्यसैले सुरुको दिनमा हामी त्यही गऱ्यौँ।
प्लिज,
मैले उहाँहरू आन्दोलन र जङ्गलमा रहँदा गर्नुभयो, जिफन्ट र हामीले बहुदलीय व्यवस्थापछि फ्लोरमा आएर आन्दोलन गऱ्यौँ। हामी एकअर्कालाई टाउको फुट्ने काम, फुटाउने काम गर्थ्यौँ सुरुमा। सुरुको 5 वर्ष हामीले त्यसै गरी बितायौँ। 46, 47 सालपछि हामीले त्यही गरी बितायौँ र हामीले के बुझ्यो भन्दा यो गलत रहेछ। त्यसपछि हामी सँगै बस्ने प्रयास सुरु गऱ्यौँ। उहाँहरू 62 63को आन्दोलनपछि फ्लोरमा आउनुभयो, अगाडि पनि काम त गरिराख्नु भएको थियो भित्री रूपमा। त्यो उहाँहरू पनि सँगै बसेर हामीले साझा संयन्त्र निर्माण गर्ने काम गऱ्यौँ। आजका मिति हामी 9वटा ट्रेड युनियनहरू नीतिगत रूपमा एक ठाउँमा छौँ।
तपाईँलाई थाहा छ कि छैन, तपाईँहरूले बुझ्न जरुरी रह्यो। अहिले आएको श्रम ऐन, अहिले आएको सामाजिक सुरक्षा ऐन सबै ट्रेड युनियनहरूले सहमति गरेर ल्याएको छ। ट्रेड युनियनले मात्र होइन, ट्रेड युनियन र रोजगारदाताको बिचमा हामीले सहमति गरेर नेपाल सरकारलाई हाम्रो यो सहमति हो भनेपछि तीन पक्षको बिचमा सहमति भएर आएको कानुन छ। यो कहाँबाट सम्भव भयो भन्दा हामी सबै ट्रेड युनियनहरू एक ठाउँमा उभिएपछि सम्भव भयो। हामी सबै ट्रेड युनियनले एउटै अवधारणा बनाएपछि सम्भव भयो। आज सरकारसँग प्रतिनिधित्व गर्न 9वटा ट्रेड युनियन छ, दुईजना प्रतिनिधित्व गर्नमा पनि हामी सक्षम छौँ। छलफल गरेर 9वटा ट्रेड युनियन बसेर ल हाम्रो प्रतिनिधि यो हो भनेर सहमति गरेर जाने वातावरण बनाएको छौँ हामीले। जो जान्छ त्यसले बिहाफ अफ नेपालका मजदुर आन्दोलनलाई प्रतिनिधित्व गरेर जान्छ भन्ने त्यो तपाईँहरूले यो परिस्थिति नबुझिकन कुरो गर्दै हुन्छ भन्ने हो। त्यसका बावजुद पनि राजनीतिक रूपले पार्टीसँग हामी नजिक छौँ। हामीले संसदमा जब हाम्रो मुद्दाहरू आउँछ, हामी काङ्ग्रेस नजिक नेताहरूलाई गएर तपाईँहरू यो मुद्दाको पक्षमा बोलिदिनु भन्छ होला, उहाँहरू माओवादी नजिक नेतासँग गएर भन्नुहुन्छ होला, अर्को मधेसवादी दलका नेताहरूसँग गएर भन्नुहुन्छ, अर्को एमालेका नेताहरूसँग भन्नुहुन्छ, तर हाम्रो भनाइ सबै नेतासँग एकै हुन्छ।
ल त्यसो हो भने मेरो प्रश्न हो, यदि तपाईँहरू मजदुरको पक्षमा हो भने पार्टीको सिद्धान्त र विचार मान्न जरुरी छ। तपाईँहरू त एउटा वर्गको प्रतिनिधित्व गर्ने, वर्गको लिडरसिप गर्ने, वर्ग उत्थानको लागि चाहिँ तपाईँहरू चाहिँ फिल्डमा हुनुहुन्छ नि, होइन र?
हो,
त्यसको लागि पार्टीको झन्डा आवश्यक छ र?
मेरो कुनै पनि मजदुरको
तपाईँ व्यक्तिगत रूपमा पार्टीप्रति आस्था राख्नु केही छैन।
यस
हरेक व्यक्तिगत रूपमा म कुन पार्टीको विचारधारासँग मेरो चाहिँ सहमति छ त्यो त मेरो राइट हो, तर जब म कुनै एउटा वर्गको उत्थानको लागि जब म एउटा लिडरसिपको लागि अगाडि आउँछु त्यतिखेर चाहिँ म त्यो विचारधारालाई भन्दा पनि त्यो वर्गको चाहिँ नेताको रूपमा चाहिँ म अगाडि बढाउँछु, न कि एउटा पार्टीको विचार सिद्धान्तबाट गाइडेड वा त्यसको चाहिँ नजिकीपनको कारणले।
म तपाईँसँग 100% सहमत छु। हरेक मजदुरको सङ्गठनको नेतृत्व गर्ने नेतृत्वले त्यो वर्गको हितको लागि काम गर्नुपर्छ, त्यो वर्गसँग मिल्ने मानिसहरूसँग बसेर साझा मुद्दामा अगाडि बढ्नुपर्छ र त्यो वर्गको विरोधी रहेको जोसुकै होस्, जोसुकै होस्, सुन्नु सुन्नु, जोसुकै होस्, त्योसँग लडाइँ लड्न तयारी साथ काम गर्नुपर्छ।
मलाई सोध्नै मन लाग्यो, तपाईँसँग म सोध्छु है गणेशजी, तपाईँहरू अहिले चाहिँ ठुलो ट्रेड युनियन,
म तयार छु।
गणेश तपाईँहरू एउटा ठुलो ट्रेड युनियन चलाउनुहुन्छ, राजनीतिक रूपमा विभाजन भएकै कारणले गर्दा, राजनीतिक रूपमा बटबारा भएकै कारणले गर्दा, राजनीतिक आइडियोलोजीले गाइडेड भएकै कारणले गर्दा नेपालको श्रमिक जगतको मुद्दा जुन रूपमा स्थापित भएर जुन रूपमा कानुनी मान्यता प्राप्त गरेर व्यवहारिक रूपमा लागू हुनुपर्ने थियो त्यो हुन नसकेको, यसमा चाहिँ सत्यता छ कि छैन?
छैन।
यो 5 वर्ष अगाडि उठाइने प्रश्न हो।
म तपाईँसँग आउँछु।
5 वर्ष अगाडि उठाउँदाखेरि यो प्रश्न अलिक सान्दर्भिक हुन्थ्यो। जब हामीले जेटियुसिसी 9वटा ट्रेड युनियन महासङ्घको प्लेटफर्म बनायौँ, त्यहाँदेखि हामीले श्रमिकका साझा मुद्दालाई एक ठाउँमा राखेर सबै ट्रेड युनियनहरू एकै ठाउँबाट हामीले यो यसको समाधान गर्नुपर्छ भनेर हामी लाग्यौँ। यसो भनिरहँदा तपाईँले राजनीतिक पार्टीको झन्डा बोकेर अलग अलग गरिरहेका छौ भनेर जो भनिराख्नु भएको छ, अघि नै मित्र पुष्करजीले भनिसक्नुभयो, हामी टाउको फुटाफुट गोदागो ठोकाठोक गरेर अगाडि बढेका मान्छे, तर बिस्तारै यस्तो अवस्थामा हामी आइपुग्यौँ। यसरी लडाइँ गरेर ट्रेड युनियन महासङ्घहरूको बिचमा, घटक युनियनहरूको बिचमा, तल इकाइहरूमा लडाइँ गर्न थाल्यौँ भने हामी मालिकले जति आज शोषण गरेको छ त्योभन्दा दोबर गर्छ, अन्याय हुन्छ, हाम्रो पक्षमा कानुन बन्न सक्दैन। त्यसैले हामी एक ठाउँमा आउँ, नियुक्तिपत्र, सञ्चय कोष, उपदान, बिदा, समय सापेक्ष तलब, यो सबै कुराहरू हामी एकै ठाउँ बसेर मात्रै मजदुरलाई दिलाउन सकिन्छ भन्ने ठाउँमा आइपुगिसकेपछि हामीले जेटियुसिसीको निर्माण गऱ्यौँ र आज हामी मजदुरका साझा मुद्दामा एकै ठाउँमा छौँ। अहिले झन्डा फरक फरक बोक्छौँ, हो, हाम्रा स्कुलिङ फरक छन्, हाम्रा विचार फरक छन्, आइडियोलोजी यी सबै कुराहरू फरक छन्। त्यो फरक हुँदा हुँदै पनि आज नेपालको इतिहासमै मजदुर आन्दोलनमा आज एउटा पोजिटिभ घटना आज राजनीतिक लिडरहरूले, पार्टीका नेताहरूले मजदुरबाट हामी सिकौँ। जहाँ तपाईँको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, जहाँ तपाईँको अध्यक्ष, अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि हुनुहुन्छ, सङ्घीय समाजवादी फोरमका उपेन्द्र यादव हुनुहुन्छ, राजपाका राजेन्द्र महतो हुनुहुन्छ, उहाँहरू बसेको एकै ठाउँबाट बोल्न त्यहाँबाट उत्सुक हुनुभयो र भन्नु पनि भयो। यो सबै श्रमिकहरू जसरी आज देखाइराखेको छ, जुन प्रदर्शन गरिरहेको छ एकताको, त्यो राजनीतिक पार्टीहरूले पनि सिक्नु पर्यो। यो नेपाललाई सुखी नेपाल, समृद्ध नेपाल बनाउनको दिशामा सबै राजनीतिक पार्टीहरू लागौँ, उहाँहरूले त्यसरी सिक्ने कुरा गर्दै हुनुहुन्छ। मैले यो कुरा कहाँ जोड्न खोजेको हो भनेदेखि अहिले जुन ऐनहरू हामीले प्राप्त गऱ्यौँ, हामीलाई बाँकी छ, हामीले 10% मजदुर वर्गको नीति निर्माणको तहमा हामीलाई प्रतिनिधित्व चाहियो भनेर भनेका छौँ। हामीले राष्ट्रिय श्रम आयोगको माग गरेका छौँ, मजदुरहरूलाई अन्याय पर्दाखेरि छिटो छरितो ढङ्गबाट न्याय सम्पादन होस् भनेर हामीले राष्ट्रिय श्रम आयोगको माग गरेका छौँ। त्यसै गरी हामीले यो वर्गीय प्रतिनिधित्वको कुरा यी उठाएका छौँ, यी मागहरू अझै पनि बाँकी छन्। हामीले अझै ऐनहरू बनाउनु बाँकी छ, ट्रेड युनियन ऐन बनाउनु बाँकी छ। अहिले आएको श्रम ऐन अनुसार त्योसँग बाजिने कुराहरूलाई मिलाउँदै नयाँ ट्रेड युनियन ऐन अब कसरी जाने, देश सङ्घीयतामा गएको छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यी सबै ठाउँहरूमा हाम्रा आफ्ना भूमिकाहरू निश्चित गरिएको कसरी त्यसको चाहिँ ट्रेड युनियनको वैधानिकता, त्यसको व्यवस्थापन र त्यसले गर्ने कलेक्टिभ बार्गेनिङ, यी सबै चिजहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यो खालको ट्रेड युनियन ऐन ल्याउन पनि बाँकी छ। हाम्रा मुद्दाहरू पनि बाँकी छन्, तर जति बनेको छ त्यो हाम्रो सामूहिक पहलले भएको छ, हामीले त्यो गरेका छौँ। र हिजोका दिनहरूमा हामीले 10 वर्षको जनयुद्ध सञ्चालन गरिरहँदा हामीले हाम्रै ढङ्गबाट मजदुरका विषयहरू उठायौँ। उहाँहरू खुला अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूले आफ्नै ढङ्गले उठाइराख्नुभयो, तर मजदुरका मुद्दाको विषयमा मुद्दाहरू मिल्थे। सामाजिक सुरक्षा कोषकै ऐनको कुरा गर्नुहुन्छ भने अखिल नेपाल ट्रेड युनियन महासङ्घले सामाजिक सुरक्षाको विषयमा लामो समय खुल्ला रूपमै बहस छलफलहरू चलिरहे। हामी यो सामाजिक सुरक्षा कोष ऐन नल्याउँदासम्म हामीले त्यतिखेरको 48 सालको श्रम ऐनलाई कालो ऐन हो, यसलाई चेन्ज गर्नुपर्छ, नयाँ ल्याउनुपर्छ भनेर हामीले भन्यौँ। तात्कालीन एफएनसिसिआईका अध्यक्षलाई हामीले त्यतिखेर युद्धकै अवस्थामा पनि उहाँहरूलाई भन्यौँ, यो ऐन तपाईँहरूले ल्याउनु भयो 48 सालमा, तर कति प्रतिशत कार्यान्वयन भयो हामीलाई डाटा देखाउनु।
अघिदेखि तपाईँ सामाजिक सुरक्षाको कुरा गरिराख्नु भएको छ, खासमा तपाईँहरूले जे प्रसङ्ग उठाइराख्नु भएको छ र योगदानमा आधारित सामाजिक सुरक्षाको खास गरिकन चाहिँ असङ्गठित क्षेत्रलाई जुन टार्गेट गरिएको छ, खोज्दै जाँदा त सरकारसँग पनि कति असङ्गठित क्षेत्रमा कार्यरत छन् भन्ने डाटा नै पाइँदैन, त्यसलाई चाहिँ समेट्न खोज्दै हुनुहुन्छ तपाईँ?
होइन होइन होइन, म अलिक क्लियर गरिदिउँ।
होइन, 1 करोड 25 लाखको त हामीले अहिले पुरा गरिसक्नु भएको छ।
प्लिज।
कानुनी रूपमा अब सौभाग्यले म यो कानुन बनाउने बेलामा सभासद पनि थिएँ ट्रेड युनियनहरूकै तर्फबाट। कानुनी रूपमा आजको मितिमा नेपालमा असङ्गठित क्षेत्रको मजदुर छैन। कानुनी रूपमा आजको मितिमा कुनै पनि मजदुरहरू सामाजिक सुरक्षाबाट वञ्चित हुँदैन, तर व्यवहारिक रूपमा त छैन। तपाईँले असङ्गठित क्षेत्रको लागि ल्याएको भन्नुभयो, त्यसलाई त सुरु नै गरेको छैन सरकारले, यति बुझिदिनुहोस् तपाईँहरू। अस्ति प्रधानमन्त्री केपी ओलीले मङ्सिर 11 गते सुरु गरेको सामाजिक सुरक्षाको योजना त्योभन्दा अगाडि 2048 सालको श्रम ऐन अनुसार प्राप्त गर्ने समूह र तबकाको लागि हो, त्यसलाई सामाजिक सुरक्षा ऐन अन्तर्गत व्यवस्थित गर्न खोजिएको छ। अझ त्यो असङ्गठित क्षेत्रका मजदुरहरूका लागि, स्वरोजगार क्षेत्रका मजदुरहरूका लागि सुरु नै भएको छैन। त्यसको लागि सरकारले आफ्नो संरचना पनि बढाउनु पर्ने हुन्छ, त्यसको लागि मजदुरहरूको पञ्जीकरण गर्नुपर्ने, पहिचान गर्नुपर्ने हुन्छ, त्यसका लागि मजदुरहरूलाई सामाजिक सुरक्षाको नम्बर दिनुपर्ने हुन्छ, त्यसका लागि रोजगारदाता पहिचान गर्नुपर्ने हुन्छ। यी यावत कुरामा सरकारले बनाउनु पर्ने नियम कानुन विनियम जे जे हो र आफ्नो संरचना डेभलप गर्नुपर्ने गरिसकेको छैन, त्यतातिर सरकारको ध्यान जाओस् भन्ने हामी तिनटै महासङ्घहरू, नौवटै महासङ्घहरूको आग्रह छ। जबसम्म सरकारले त्यो गर्दैन, प्रधानमन्त्रीले भने जस्तो मङ्सिर 11 गते घोषणा गरे जस्तो नयाँ युगको सुरुवात भयो भन्नुभएको छ। यो अस्ति सुरु गरेको सामाजिक सुरक्षाको योजनाले र त्यो योजना मार्फत प्राप्त गर्ने मजदुरले त्यो प्राप्त गर्दा पनि नयाँ युगको सुरुवात हुँदैन। जबसम्म अघि तपाईँले उल्लेख गर्यो जस्तै असङ्गठित क्षेत्रका मजदुरहरू, स्वरोजगार क्षेत्रका मजदुरहरूले यो अधिकार उपभोग गर्न पाउँदैनन्। हाम्रो दायित्व हो ट्रेड युनियनहरूको, सरकारलाई मजदुरहरूको
तपाईँहरूले सुन्नुभयो होला, मलाई लाग्छ तपाईँहरू यो राम्ररी सुन्नुभएको छ। यो चाहिँ असङ्गठित क्षेत्रको चाहिँ मजदुरहरूलाई चाहिँ अब योगदानमा आधारित चाहिँ सामाजिक सुरक्षा प्रदान गर्ने कुरामा रोजगारदाता कम्पनीहरूले त अब्जेक्सन जनाएकै थियो, सुनियो
कहीँ सुनेको छैन हामीले। कानुन चाहिँ रोजगारदाता कम्पनीले ल्याएको हो। रोजगारदाता निकाय भनेको नेपालको कसले प्रतिनिधित्व गर्छ? Chamber of commerce, FNCCI, CNI, त्यही होइन। यो तिनटै तहको तबकाको प्रतिनिधित्व बसेर नेपालका सबै ट्रेड युनियनहरूको प्रतिनिधि सरकारको प्रतिनिधि बसेर ल्याएको कानुन हो त सहमतिमा। यो तिनटै तहको प्रतिनिधि बसेर कानुन बमोजिम सामाजिक सुरक्षा कोष खडा गरेको हो नि। यो तिनटै तहको मजदुर बसेर त्यसको संरचनामा ट्राइपार्टिट बनाउने भनेर ट्राइपार्टिट तिनै तह।
सुनियो, जुन जुनले सिग्नेचर गरे, जुन जुन व्यक्ति त्यहाँ बसेर चाहिँ सैद्धान्तिक सहमति गरे, त्यसका केही व्यक्तिहरूले बाहिर आएर यो लागू गर्न गाह्रो छ भन्ने त भनेकै हुन् नि, नभन्ने हो र?
पहिले अलिकति सुनिदिनुहोस्। होइन होइन, एक मिनट, म ती आउँदैछु तपाईँ एक्ज्याक्ट म तपाईँलाई भन्दैछु, त्यति मात्र होइन भने यी तिनै तहका प्रतिनिधिहरू बसेर त्यो आजको यो मितिदेखि यो सुरु गर्ने भनेर निर्णय गरेका छन्। यी तिनै तहका संरचनाका नेतृत्वगणहरू बसेर अब यो मितिदेखि वर्कर्सहरूको रजिस्ट्रेसन गर्ने भनेका छन्। बेइमानी कसले गर्यो? सवाल त्यो हो हाम्रो। हामी मजदुरहरू त्यो कानुनदेखि बाहिर गएर हामीले बेइमानी गरेको भए हामी सजायको भागीदार हुनुपर्छ र हामीले त्यो पालना गर्नुपर्छ। हामी त्यसमा प्रतिबद्ध छौँ। नेपालका सबै ट्रेड युनियन र यसका संरचनाहरू त्यो मान्न तयार छौँ। अगर रोजगारदाताहरूले बेइमानी गरेको छ भने त्यो बेइमानी छोड्नु पर्यो। किन छोड्नु पर्यो भन्दा हिजो हामीले श्रम ऐन र सामाजिक सुरक्षा ऐन मालिकहरूले हायर एन्ड फायर गर्न पाउनुपर्छ भन्ने डिमान्ड र हामी कामदारहरूले मजदुरहरूलाई सामाजिक सुरक्षा प्राप्त गर्नुपर्छ भन्ने डिमान्डलाई समायोजन गरेर आएको श्रम लचकतामा आधारित श्रम ऐन र जति श्रम लचकता हुन्छ त्यत्तिकै सामाजिक सुरक्षा प्राप्त गर्ने सिद्धान्तमा आधारित सामाजिक सुरक्षा आएपछि अब एउटा कुरो मानेर कारवाही सुरु गर्ने, अर्को ऐनमा पाउने अधिकार नदिने प्रवृत्ति गर्ने बेइमानी कहाँबाट सुरु भयो भन्दा रोजगारदाताबाट भएको छ। यो बेइमानी छोड्नुपर्छ। अझ त्यो बेइमानीको म प्रमाण भन्छु, मैले खुलेआम तपाईँलाई सबैले सुन्ने गरी टिभीमा भन्दैछु। नेपालको एफएनसिसिआई र सिएनआईले अस्ति भर्खर परिषद र सम्मेलन गरेर सामाजिक सुरक्षा ऐनमा परिमार्जन गर्नुपर्छ, यो लागू गर्न गाह्रो हो भनेर निर्णय गर्ने, सहमति गर्ने बेलामा सबै लागू गर्नेदेखि लिएर यावत कामहरू गर्ने, यो बेइमानीपूर्ण काम भएको छ। त्यसमा चेत आउनुपर्छ नेपालका रोजगारदाताहरूलाई। उहाँहरूलाई के लागेको छ भन्दा यो मुलुकका राजनीतिक दल र त्यसका नेतृत्वहरू हाम्रो इसारामा चल्छन् र जे पनि हुन्छ भन्ने लागेको छ। त्यो सम्भव छैन अबको दुनियाँमा। अगर त्यो सम्भावना उहाँहरूले देख्नु भएको छ भने राजनीतिक दलका नेतृत्वलाई हाम्रो आग्रह हो, तपाईँहरू यो भ्रममा नपर्नुहोस्। तपाईँहरूले सहमतिमा आएको हिजोको सरकारले ल्याएको ऐन, अहिलेको सरकारले लागू गरेको सामाजिक सुरक्षा योजना सबै पार्टीहरूको उत्तिकै दायित्व हो। हिजोको सरकार मलाई अझ पुरा गर्न दिनुहोस्।
राइट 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 राइट, महत्त्वपूर्ण हो।
त्यसैले पार्टीहरूले पनि यो दायित्व निर्वाह गर्नुपर्छ। नेपालका सबै राजनीतिक दलहरूले, अहिले पार्टीमा सरकार सञ्चालन गर्ने राजनीतिक दल पनि, हिजो सरकार सञ्चालन गर्ने राजनीतिक दल जसले यो कानुन ल्यायो ऊ पनि जिम्मेवार हो। सरकार बहुत जिम्मेवार हुनुपर्छ। कानुन ल्याएपछि कानुन पालना गराउने। अगर कानुन पालना हुँदैन भने कानुन बमोजिम कारवाही गर्न तयार हुनुपर्छ सरकार। यो मुलुकमा बस्ने, यो मुलुकको कानुन अनुसार उद्योग र रोजगार चलाउने, अझ नेपालको सन्दर्भमा भन्ने हो भने सबैको सहमतिमा ल्याएको कानुनलाई उल्लङ्घन गर्ने अधिकार कसैलाई छ? उल्लङ्घन गर्ने भने मुलुक छोडे हुन्छ त्यस्ता रोजगारदाताले। हामीले रोजगार दिन सक्दैनौँ भनेर अब आएर भन्न पाइन्छ? धेरै कुरो लचकतामा आधारित।
राइट। यो अब के देखियो भने गणेशजी, रोजगारदाता चाहिँ को पकडमा चाहिँ पोलिटिसियन्स पनि हुँदा रहेछन्, ट्रेड युनियन पनि हुँदा रहेछन् र त्यो सबैको मारमा चाहिँ पर्दाको रहेछन् श्रमिक।
त्यसैले यसमा स्पष्ट हुन जरुरी छ।
त्यस्तो देखिएको हो दृश्यहरू।
म यो कुरो स्वीकार्दैन। जसरी कानुन ल्याउन हामी सबै ट्रेड युनियनहरू एक ठाउँमा भयौँ, अब इम्प्लिमेन्ट गर्ने, यसो कार्यान्वयन गर्न पनि हामी एकदम तयार छौँ। र अहिले बनेको कानुनबाट यो तिनवटा पक्षमध्ये कुनै पनि पक्ष बायस हुन थाल्छ भने ऊ मजदुरको निशानामा पर्छ र मजदुरलाई सिद्रा बनाउने काम कुनै पनि व्यवसायीहरूले सोध्छ भने त्यो उसको दिवा स्वप्न हो। र अर्को कुरो, कानुन बनाउने सरकारलाई पनि म के भन्छु भने कानुन बनाउने र दराजमा थन्काउने होइन, त्यसमा ट्रेड युनियनले आवाज उठाउँछ, सरकारले कार्यान्वयन गर्न प्रतिबद्धता जनाउनुपर्छ। म श्रम मन्त्री गोकर्ण विष्टले भनेकै कुराहरू अस्ति चिया बगानका व्यवसायीहरूसँग बस्दाखेरि, यदि तपाईँहरूले चिया बगानका व्यवसायीहरूले पहिलाको जस्तो अस्थिरता, राजनीतिक अस्थिरता जुन प्रकारको थियो त्यतिखेर हरेक पटक मजदुरहरूको तलब वृद्धि हुँदाखेरि तपाईँहरू यही खालका चाहिँ अप्ठ्याराहरू बोकेर आउनुहुन्थ्यो। त्यो अप्ठ्याराहरू देखाउँदै सरकारलाई घुँडा टेकाउँदै अनि आफ्नो किसिमले चाहिँ तपाईँहरू चाहिँ आफ्ना कुरा लादेर जाने जुन गर्नुहुन्थ्यो, अब त्यो सपना छोड्नुहोस् देख्न, श्रम मन्त्रीले भन्नुभएको छ। र अब छिटै तपाईँहरूले आफ्नो यो श्रमिकलाई दिनुपर्ने न्यूनतम ज्याला र सामाजिक सुरक्षा कोष म कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता तपाईँहरूले गर्नु भएन भने यही ऐन जुन बनाइएको छ त्यही अनुसार म तपाईँहरूलाई कारवाही गर्छु भन्नुभएको छ। हामी व्यवसायीहरूलाई के भन्छौँ भने दिन सक्नुहुन्न भने कारखाना बन्द गर्नुहोस्। सहमतिमा आएको कानुन, तिनै पक्षले बनाएको कानुन तपाईँ किन कार्यान्वयन गर्नुहुन्न? सक्नुहुन्न भने बन्द गर्नुहोस्। मजदुरलाई सिद्रा बनाएर भोको पेटमा मजदुरलाई काम गर्न जा भन्न हामी पनि सक्दैनौँ र तपाईँले त्यसरी गराउन पनि पाउनुहुन्न। हामीले सिधा सिधा जवाफ दिएका छौँ। त्यसैले अब तपाईँले अघि भनेको व्यवसायीहरूले चाहिँ पोलिटिकल नेताहरूलाई पनि आफ्नो साथमा लिए, ट्रेड युनियनका लिडरहरूलाई पनि साथमा लिए भन्ने कुरा त्यो चाहिँ म स्वीकार्दैन। सरकारले कानुन बनाएको छ, के हामीलाई भन्नु पर्यो कानुन बनाइदियौँ अब तिमीहरू जे गर्छौ गर भन्यो भने सायद त्यो कुरो तपाईँले भनेको कुरा आकर्षित हुन्थ्यो होला। तर सरकार प्रतिबद्ध भएर लागिरहेछ, गर्दैछ, तर पूर्ण रूपमा त्यो भइसकेको छैन। तर कार्यान्वयन नै भएन त सबैतिर, त्यो होइन। केही ठाउँहरू त्यस्ता कार्यान्वयन नभएका छन्। न्यूनतम ज्याला, सामाजिक सुरक्षाकै सूचीकरणको अवस्था हेर्ने हो भने न्यून छ, त्यो पनि हो।
अब के देखिन्छ भने अध्ययनहरूले के देखाएका छन् भने एक त श्रमिकभित्रको पनि विभेदहरू देखिन्छ, महिलाको एउटा अवस्था देखिन्छ, त्यसपछि वृद्धको अवस्था एउटा देखिन्छ, ज्यालादारीको पनि एकदमै चाहिँ तपाईँको एकदमै विभेद देखिन्छ।
र
ज्यालादारीको समान ज्यालादारी पनि हुन्न, महिलालाई एउटा दिया हुन्छ, वृद्धलाई एउटा दिया हुन्छ, यङलाई अलिक एउटा दिया हुन्छ। यो श्रमिकभित्र पनि विभेदका विभिन्न पाटाहरू त अझै पनि कायमै देखिन्छ नि, होइन र? तपाईँले यो कुराहरू बताइरहँदा
यो तपाईँले भन्नुभएको कुराहरू चाहिँ म यसको जवाफ कसरी दिउँ भने, हामीले अहिले बनाएको ऐनलाई अघि नै पनि मैले भने त्यही कुरा दोहोरिन्छ।
तपाईँहरू एस्केप हुनुहुँदैछ है, म तपाईँहरूलाई एस्केप म हुन दिन्न।
स्केप होइन, होइन,
नदिँदैन,
तपाईँहरू बारम्बार चाहिँ पोलिसीको कुरा गरिराख्नु
एकदम नदिनुहोस्,
होइन होइन, पोलिसी
भएको छ।
नै नै
गर्दिनँ
मलाई चाहिँ जान्न मन लागेको के छ भने व्यवहारिक रूपमा जे लागू भएको छ भने त्यो लागू भएको छ भन्नुहोस्, छैन भने सरकारको घाँटी न्याक्नुहोस्, सम्बन्धित चाहिँ रोजगारदाताको घाँटी न्याक्नुहोस्।
जे हो त्यही भन्ने हो। एकदम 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 सही कुरा हो, म त्यही कुरा म भन्दै।
म तपाईँलाई क्लियर गरिदिइहालौँ। यो विभेद थियो, महिला र पुरुष बिचको विभेद थियो। बौद्धिक क्षेत्रमा काम गर्ने श्रमिक र शारीरिक काम गर्ने श्रमिक बिचमा विभेद थियो। कृषिमा काम गर्ने श्रमिक र अरू क्षेत्रमा काम गर्ने श्रमिक बिचको हिजोसम्मको 2046-48 सालको ऐनले विभेद गरेको थियो। अहिलेको ऐनले विभेद गरेको छैन। अहिलेको ऐनले न्यूनतम पारिश्रमिक सरकारले एउटै हुन्छ भनेको छ। त्यसका बावजुद पनि यसपालि सरकारले न्यूनतम पारिश्रमिक तोक्दा विभेद गर्यो, जसमा ट्रेड युनियन काङ्ग्रेसले केही आपत्ति गर्यो। यो दुई किसिमको न्यूनतम पारिश्रमिक हुनु हुँदैन भन्ने ढङ्गले चिया बगानका श्रमिक र अरू क्षेत्रका श्रमिक बिचको दुई किसिमको न्यूनतम पारिश्रमिक छुट्टै ढङ्गले तोकियो। त्यो पनि सरकारले कानुनको आधारमा, सरकारले चाहेमा कुनै सर्टेन क्षेत्रमा छुट्टै न्यूनतम पारिश्रमिक तोक्न सक्नेछ, त्यो तोक्न पनि तिनै पक्षको सहमति हुनुपर्छ भन्ने छ। त्यसैले सहमति भएन, सरकारले निर्णय गरिदियो। त्यो यो अलिकति चिया बगान क्षेत्रलाई सरकारले बढी माया गरिदियो त्यहाँका साहुहरूलाई भन्छौँ हामी। त्यसैले सङ्गठित क्षेत्र त्यो अरू क्षेत्र र चिया बगानको मजदुरको ज्यालामा विभेद छ। अब सवाल कहाँ आयो भन्दा सरकारले त्यसलाई अलिकति न्यूनीकरण गरेर तोकेको ज्याला पनि आज 32 दिन भयो त्यहाँका मजदुरले पाएको छैनन्। अब कसले को माथि अन्याय गरेर सरकारले तय गर्नु पर्यो नि। यहाँनिर आएर म तपाईँसँग कहाँनिर आएर सम्झु भन्दा सरकार उदासीन भयो। 32-32 दिनसम्म मजदुर सडकमा आउँदा त्यहाँका उद्योगपति, व्यापारी, साहुमालाई चिन्तै छैन, डरै छैन। सरकारलाई मिचेको हो या सरकारलाई कानुन नमान्दा पनि हामीलाई केही हुँदैन भन्ने बुझेको हो भन्ने हामीलाई आशंका छ। श्रम मन्त्रीको कुनै कुरा सुन्दा म यो कुनै पनि हालतमा कानुनदेखि बाहिर गयो भने छोड्दिन्न भन्ने कुरो गर्नुभएको छ, कानुनी कारबाही अगाडि बढाउँछु भन्नुभएको छ। कहीँ आश्वस्त भएको छ, तर 32 दिनसम्म बढेको छैन, शङ्का त लाग्छ मजदुरलाई। त्यसैले सरकारले यसलाई निराकरण गर्न चाँडो लाग्नुपर्छ भन्ने दबाब हाम्रो छ। सरकारले यो पाटो अब धेरै दिन पर्खिनु हुँदैन। यो मजदुरहरू 32-32 दिनसम्म तलब पनि नपाउने, काममा पनि जान नपाउने हो भने उसले खानै पाउँदैन। उसलाई उधारी दिने त्यो सानो पसलले आफ्नो सामान किन्न पाउँदैन, उसलाई उधारी दिँदैन। उसको बालबच्चा परिवार त अझ बिचल्लीमा पर्छन्। यही बिचल्लीको फाइदा उठाएर अलग ढङ्गले काम गर्ने कोसिस व्यवसायीले गर्दैछ र सरकारले अलिकति तपाईँहरू मजदुरसँग सहमति गरेर जानुहोस् भनेको कारणले मनोबल बढेको कि भन्ने हामीलाई आशंका छ। सहमति न्यूनतम कुरामा हुँदैन। अहिले न्यूनतम लागू गर्ने कुरामा कानुन पालना गराउने हो। त्यसैले मेरो त स्पष्ट मान्यता छ, यो कानुनले निर्देश गरेको र न्यूनतम पारिश्रमिक पाउने कुरामा कहीँ सम्झौता छैन, त्यसलाई लागू गर्नुपर्छ व्यवसायीहरूले, रोजगारदाता।
राइट, यो कुरा उठाइरहँदा मलाई गणेशजीलाई सोध्न मन लाग्यो, तपाईँहरू भन्दै हुनुहुन्छ सामाजिक सुरक्षा त श्रमिकहरूको केसमा त के अरे योगदानमा आधारित सामाजिक सुरक्षा त श्रमिकहरूको केसमा त अब असङ्गठित क्षेत्रमा पनि लागू, अनौपचारिक क्षेत्रमा पनि यो त धेरै फड्को हो, तपाईँहरू त यो पोलिसी लेभलमा त हाम्रो त जित हो भन्नु हुँदैछ।
एकजना चाहिँ एफएनसिसिआईका पूर्व अध्यक्षज्यूले चाहिँ कतै बोलेको मैले सुने। यसमा त श्रमिकहरू नै उत्साहित छैनन्, श्रमिकहरूलाई नै ध्यान छैन, श्रमिकहरूले नै यसलाई चाहिँ पोजिटिभ रूपमा ल्याएको छैनन् भन्ने तर्कना सुनिरहँदा त यहाँ त डबल स्ट्यान्डर्ड र एकले अर्कामाथि चाहिँ हिलो छ्याप्ने र एकले अर्कामाथि औला ठड्याएर चाहिँ स्केप हुने ठाउँ त देखिन्छ त।
म तपाईँलाई यसको सरल ढङ्गले जवाब दिन्छु। हिजो 1000 मजदुर काम लगाएर 1500लाई थाहै गरेर केही सुविधा दिएर 750 मजदुरलाई चाहिँ 850 मजदुरलाई दैनिक ज्यालादारीमा काम गरेको दिनको मात्रै ज्याला दिएर काम लगाउन पल्केका व्यवसायीहरू, उनीहरूबाट यस्ता कुराहरू आउँछन्। उनीहरूबाट त्यस्ता कुराहरू आउँछन्।
उनीहरूको तर्कना पनि के छ भने सामाजिक सुरक्षामा आउने यत्रो ह्युज रकम कहाँ जान्छ, यसको ग्यारेन्टी के हुन्छ, यसप्रति चाहिँ कसरी विश्वस्त हुन सक्ने, यो रकमको भुक्तानीको मोडल के हुन्छ लगायतका सवालहरू त तेर्स्याएका छन्।
सुन्नु न, यत्रो ठुलो संस्था बनेको छ सामाजिक सुरक्षा कोष सचिवालय।
कसको सर? एक मिनट, यो कसको?
म नाम लिँदा अहिले
होइन होइन सुन्नु न,
होइन होइन, व्यवसायी
कुरै हो।
यो कसैले होइन सुन्नु
रोजगारदाताको होइन,
हो हो हो।
न, यो विषयमा म आफै के भुक्तभोगी छु भने जब म कारखानामा काम गर्थेँ त्यहाँ सबभन्दा पहिला सञ्चय कोष श्रमिकको काट्नु पर्यो भनेर मैले माग राखेँ। हामी एक महिना लड्यौँ, एक महिना लड्दाखेरि हामीले सञ्चय कोष प्राप्त गऱ्यौँ। हामी 250 मजदुर त्यहाँ काम गर्थ्यौँ, म पनि थिएँ त्यहाँ, इकाइको लिडर थिएँ त्यतिखेर। सञ्चय कोष दिनुपर्छ भनिसकेपछि भोलि सम्झौता गर्ने, आज यति भयो भनेर रोकियो। तर रातारात के भनियो भनेदेखि तिमीहरूको लिडर गणेश रेग्मीले तिमीहरूको तलबबाट 10% पैसा घटाउँदैछ महिनामा, यो गलत काम गराउँदैछ उसले भनेर मजदुरलाई भ्रम फैलाइयो। भोलिपल्ट जब सम्झौता हुन्छ भनेर कारखानामा गइयो, श्रमिकले मतिर प्रश्न गर्छन्, हाम्रो तलब त घट्छ अरे नि त, 10% त काट्ने अरे नि त, यो के गरे यो? त्यो दिनभरि श्रमिकलाई सम्झाउँदा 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 गाह्रो, लास्टमा साथीहरू मान्नुभयो र हामीले सञ्चय कोष काट्नुपर्छ भनेर सम्झौता गऱ्यौँ। तर 2-3 वर्ष पछाडि गएर जब उनीहरूको खातामा जम्मा हुन थाल्यो, यो कुरो त राम्रो रहेछ, हामी काम गरेर कहिले पनि पैसा जम्मा गर्न सक्दैनथ्यौँ, तर आज हाम्रो पैसा जम्मा भएको छ। त्यो पैसा जम्मा हामीलाई आवश्यक पर्दाखेरि, हामी रिटायर हुँदाखेरि काम गर्न नसक्ने अवस्थामा त्यस्ता बेलामा हामीलाई दिँदो रहेछ भन्ने कुरा मजदुरले थाहा पाएर यो राम्रो काम गरेको रहेछ ट्रेड युनियनले, बल्ल बुझे। आज यो हिजोका दिनहरूमा त्यो सुविधाबाट वञ्चित गर्न बानी परेका व्यवसायीहरू, तपाईँले नाम भन्दिनँ भन्नुभयो, भनिदिए राम्रो हुन्छ, त्यस्ता व्यवसायीहरूले मात्रै यस्ता भ्रम फैलाउने कामहरू गर्छन्। यो उनीहरूकै सहमतिबाट आएको हो। असङ्गठित क्षेत्रमा काम गर्ने साथीहरूलाई यो सुविधा दिलाउन अघि नै पुष्करजीले भनिसक्नु भएको छ, केही कानुनी अडचनहरू छन्, त्यो फुकाउने क्रममा हामीले सरकारसँग पनि छलफल गरिरहेछौँ। यसलाई फुकाउँदाखेरि के के चिजहरू बनाउनुपर्छ सहमति गरौँ, सल्लाह गरौँ, छिटो यसलाई कार्यान्वयनमा लिएर आउँ। अहिले सङ्गठित क्षेत्रमा रहेका श्रमिकहरूको सूचीकरणको जुन अभियान चलेको छ, यो अभियान असार मसान्तसम्म, साउन मसान्तसम्म यसलाई सिद्ध्याउँ र यही बिचमा हामीले असङ्गठित क्षेत्रमा यो कार्यक्रमलाई लिएर जानको लागि पनि विधि प्रक्रियाहरू के के बनाउनु पर्ने हो त्यसलाई बनाउँ र यसलाई चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा
मन्त्रालयको डाटा अनुसार चाहिँ अहिलेसम्म जति पनि सूचीकृत हुन आएका छन् त्यो चाहिँ सन्तोषजनक चाहिँ छैन,
म बताइदिन्छु,
छैन।
त्यो चाहिँ अपेक्षाकृत होइन भन्ने तर्कना हामीले सचिवज्यूबाट सुनेका थियौँ यो तर्क।
म बताइदिउँ। हिजोको मितिसम्म 2500 त्यस्तो संस्था दर्ता भएको छ, रोजगारी दिने संस्था, रोजगारदाताको संस्था। सरकारको एजम्सन कमसेकम त्यो 3 महिना अवधिमा 30,000 त्यस्तो संस्था दर्ता हुनु पर्थ्यो र करिब करिब 2 लाख मजदुरहरू सूचीकृत भइसक्नु पर्थ्यो भन्ने हो। त्यो 2500 रोजगारदाताको संस्था दर्ता गरेर तपाईँ बुझ्नुहोस्, ट्रेड युनियन काङ्ग्रेस पनि त्यहाँ एउटा हो, जी फन्ड पनि हो, हामी दर्ता गरिसकेको मैले नामै भने। यस्ता धेरै संस्था होलान् जो राजनीतिक काम पनि गर्छ, सङ्गठनको काम पनि गर्छ, हामी रोजगारदाता पनि हो नि, 10जना कर्मचारी त हामीले पनि राखेका छौँ, उनीहरूलाई पनि सामाजिक सुरक्षा प्राप्त गर्नुपर्छ भनेर हामीले दर्ता गर्छौँ, गरेका छौँ। त्यसैले यस्ता कामहरूको दिशामा अगर त्यो 2500लाई मान्ने हो भने यो कानुन बनाउन सहमति गर्ने धेरै उद्योगपतिका नेतागण र उहाँहरू मातहतका सदस्य र संस्थाले दर्ता गरेको छैन, बैमानी ती हो भनेको अघि मैले बैमानी भयो भने नि, त्यसैले बैमानी त भएको छ,
वेल, अब बहस त हामी नीतिगत रूपमा गर्यो, एउटा निष्कर्ष चाहिँ म निकालेँ। नीतिगत रूपमा कतिपय कुराहरू तपाईँले चाहिँ गर्नुभएको छ, भएका छन्, तर व्यवहारिक त्यसको चाहिँ कार्यान्वयन पक्ष चाहिँ अझै पनि चाहिँ अपेक्षाकृत रूपमा भएको छैनन् भन्ने कुरा तपाईँहरूको स्वीकारोक्ति रह्यो।
हो, 100%
एकदम हो,
यो चाहिँ यो सरकार पक्षको कमजोरी हो कि रोजगारदाताको कमजोरी हो वा श्रमिकको कमजोरी हो, यो चाहिँ केलाउनु पर्ने एउटा चुनौती तपाईँहरूको।
भएको छैन। होइन, केलाउनु मलाई भन्नुहुन्छ भने म भनिदिन्छु, सरकारले राम्रो तयारी गरे नगरेरै यो सुरु गर्यो।
यो विशुद्ध व्यवसायीहरूको कमजोरी हो।
ल अब कन्क्लुजनतिर लागौँ आजको यो बहसको, होइन?
सुन्नु सुन्नु, म भन्छु न, प्रचारबाजीमा अलमलियो सरकारले यसको पूर्वाधार र संरचना बनाउनु पर्नेमा कमजोरी गरेर त्यसलाई ध्यान जानुपर्छ। रोजगारदाताहरूले आफूले कमिटमेन्टको कुरा गरेर जुन कमिटमेन्ट गरेका थिए त्योबाट पछि हटे, बैमानी सुरु गरे भन्छु म मेरो भाषामा। मैले विशुद्ध रूपमा भन्दा रोजगारदाताहरू बैमानी सुरु गरे र यसबाट छलिएर यो दिनु नपरोस् भन्ने ढङ्गले आफ्नो गतिविधि अगाडि बढाउनु पऱ्यो भने चाहिँ हामी रोजगारदातालाई सचेत गराउँछौँ।
हो गणेशजी,
हामी
यसैमा मैले कन्क्लुजन म यसरी तपाईँले
कन्क्लुजन गर्नुहोस्। तपाईँलाई मैले चाहिँ प्रश्नसहित राखेँ। अब चाहिँ नेपालको यो श्रमिकहरूको चाहिँ समस्या जुन अब चाहिँ देखिएका छन् कार्यान्वयनका सवालमा, यो र अपकमिङ चाहिँ चुनौतीहरू चाहिँ के के हुन् त नेपालको श्रम बजारमा कानुनी रूपमा, व्यवहारिक रूपमा र एउटा चाहिँ ट्रेड युनियनको रूपमा चाहिँ हेर्दा, सङ्गठित रूपमा सङ्गठनको हैसियतले हेर्दा चाहिँ के देखिन्छ, के हो चाहिँ चुनौती, के हो र बाटाहरू चाहिँ के के हुन्?
सरल छ। अहिले असङ्गठित क्षेत्रमा रहेका लाखौँ श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषको दायराभित्र ल्याउनको लागि, उनीहरूलाई ती सुविधा उपलब्ध गराउनको लागि केही कानुनी अप्ठ्याराहरू छन्। कानुन बनेको छ, त्यसलाई समेटेको छ, तर त्यसलाई सङ्कलन गर्ने अथवा त्यसलाई सामाजिक सुरक्षा कोषको स्किमभित्र ल्याउने काममा केही नीतिगत कुराहरू त्यहाँ बनाउनु पर्नेछ, केही विधि प्रक्रियाहरू बन्ने के अरे निर्माण गर्नुपर्नेछ। त्यो सरकारसँग हामी छलफल गरिरहेका छौँ। छिटोभन्दा छिटो त्यो बन्नुपर्छ। जहाँ लाखौँ श्रमिकहरू छन्, उनीहरू आश्वस्त छन्, हामी चाहिँ यो भित्र छिर्यौँ, तर हामीले त्यो उपभोग गर्नको लागि छिटोभन्दा छिटो सरल विधिहरू बनाइदिनु पर्यो भन्ने एउटा कुरा छ। यो 76 साल यी कुराहरूमा हामी अगाडि बढ्दैछौँ। दोस्रो कुरा, सङ्गठित क्षेत्रमै पनि जो सानो सङ्ख्यामा मात्रै अहिले सूचीकरण भएको छ, त्यो सूचीकरणलाई एउटा अभियानको रूपमा हामी इन्डिभिजुअल सङ्गठन महासङ्घहरूले पनि यो सञ्चालन गरिरहेका छौँ। अहिले अखिल नेपाल ट्रेड युनियन महासङ्घले हाम्रा प्रत्येक इकाइहरू, हाम्रा हरेक आधिकारिक ट्रेड युनियनहरूले हाम्रा उनीहरू काम गर्ने ठाउँमा, प्रतिष्ठानमा, व्यवसायमा के अरे व्यवस्थापकलाई गएर दैनिक भनिराखेका छन्, हाम्रो प्रतिष्ठान सूचीकृत भयो कि भएन, हाम्रो व्यवसाय सूचीकृत भयो कि भएन। सूचीकृत भयो भनेर व्यवस्थापकले भन्छन् भने प्रमाणपत्र देखाउनुहोस्, त्यो हेर्ने र त्यस पछाडि आश्वस्त हुने कुराहरू अहिले हामी त्यसरी चलाइरहेको छौँ इन्डिभिजुअल रूपमा पनि। त्यसमाथि हामी जेटियुसिसीबाटै पनि क्याम्पेन चलाउने कुरा तयारी गरिरहेका छौँ। यसरी हामी सूचीकरणको कुरालाई र असङ्गठित क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्न सरकारसँग वार्ता छलफलमा पनि छौँ। न्यूनतम तलबको ज्यालाको विषयमा कुनै पनि व्यवसायीहरूले अब सरकारले राजपत्रमा निकालेको प्रकाशित गरिसकेपछि हामीले तलब दिन सक्दैनौँ भनेर भन्छन् भने उनीहरूले आफ्ना उद्योग बन्द गरेर घरतिर फर्किए हुन्छ। मजदुरलाई सिद्रा बनाएर काम लगाउने कुरामा अब त्यो दिवा स्वप्न नदेखे हुन्छ। अहिले चिया बगानमा 32 दिनदेखि जो आन्दोलन चलिरहेको छ, केही व्यवसायीहरू त्यो सङ्घर्षको तारो बन्दैछन्। छिटोभन्दा छिटो ती व्यवसायीहरूले त्यो चिया बगानका श्रमिकको यता त्यसै गरी सेक्युरिटी सर्भिसतिर त्यस्तै छ, एक दुई ठाउँमा, सबै ठाउँमा होइन, न्यूनतम ज्याला कार्यान्वयन भएका छन्। अहिले औद्योगिक क्षेत्रतिर जानुभयो भने दिएको छ, औद्योगिक कोरिडोरहरूमा छिटपुट ठाउँमा बाँकी छ। यस्ता अवस्थाहरू हामीले देखेका छौँ। हामी अब श्रम निरीक्षण गर्ने कुरामा पनि छौँ। एउटा प्रतिवेदन त हिजो पनि सार्वजनिक गरिएछ, केही ठाउँहरूमा दिएको छैन, तर त्यसरी नदिएका ठाउँहरूमा हाम्रो प्रश्न छ ती व्यवसायीहरूलाई हिजो सहमति गरेर ल्याएका कुराहरू अघि नै उहाँले भनिसक्नुभयो, चिया बगानमा कम भएको हो, तर आज आएर 385 रुपियाँ चिया बगानका श्रमिकहरूलाई र बाहिर 517 यसरी दुई खालको जुन बनिएको छ, त्यो त्यहाँको लचकताको लागि, त्यहाँको सापेक्षताको लागि विरोध गर्दा गर्दै पनि हामी सहमतिमा अगाडि बढौँ, यही भए पनि कार्यान्वयन गरौँ भनेर हामी अगाडि बढ्दा अहिले जुन अवस्था सिर्जना भएको छ, यो सिधा सिधा व्यवसायीहरूको बेइमानीका कारण कानुन कार्यान्वयन नगर्दाखेरि यो समस्या आएको छ, यो जटिलता आएको छ, मजदुरले पाएका छैनन्।
वेल, आशा गरौँ तपाईँहरूको तर्कना सुनिसकेपछि अझै पनि श्रमिकको हक अधिकारको लागि कानुनले निर्दिष्ट गरेको, कानुनले चाहिँ प्रत्यायोजन गरेको र कानुनी रूपमा चाहिँ जे जति अधिकारहरू सुनिश्चित गरेका छन् ती अधिकारको कार्यान्वयन र व्यवहारिक पक्षतर्फ चाहिँ सबैको ध्यान केन्द्रित हुन जरुरी छ। सरकारले मुखले मात्रै बोलेर हुने होइन, व्यवहारिक रूपमा त्यसलाई कसरी कार्यान्वयन गर्ने र रोजगारदाता कम्पनीले पनि आफ्ना श्रमिकहरूलाई, आफ्ना श्रमिकका हक अधिकारका सवालहरूलाई कसरी सुनिश्चित गर्न सकिन्छ र सरकारको निर्देशनलाई हुबहु कसरी पालना गर्न सकिन्छ त्यसतर्फ गम्भीर हुनुपर्ने जरुरी देखिन्छ। आजको यो संवादको लागि तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। हामीले यति छलफल गरे कमसेकम एबिसी नेपालले सामाजिक सुरक्षा कोषमा आफूलाई दर्ता गरेर यहाँका श्रमिकहरूलाई पनि दर्ता गरिदिन सक्नुहोस्। तपाईँहरूको लबिङ त्यस दिशामा लागोस्, उदाहरण बन्न सकोस्। तपाईँहरूले सुरु गर्नुभयो भने धेरैले गरिदिन्छ।
हस् त, धन्यवाद।
धन्यवाद।
हाम्रो चाहिँ कम्पनीले पक्कै पनि तपाईँको यो चाहिँ आग्रहलाई स्वीकार गर्नेछन् भन्ने मलाई लाग्छ र विश्वस्त छु म, हाम्रो कम्पनीले पक्कै पनि यो विषयलाई चाहिँ उठान गर्नेछन्।
Thank you,
एकदम
आजको लागि तपाईँहरूलाई धन्यवाद।
thank you.
धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।